रवि लामिछानेको समस्या के छ भने हरेक कुरामा उहाँ आफ्नो न्यायाधीश आफै बनिदिनुहुन्छ कि। दोहोरो पासपोर्टमा उहाँ आफ्नो न्यायाधीश आफै बन्नुभयो, मुद्दा पर्यो, होइन त? दोहोरो नागरिकतामा आफ्नो न्यायाधीश आफै बन्नुभयो, मुद्दा पर्यो, गृहमन्त्रीको पद जान पर्यो।
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु म प्रयास थारुक। आजको संवादमा हामी संवाद गर्दैछौँ राष्ट्रिय जनमोर्चाका महासचिव मनोज भट्टसँग आज संवाद गर्दैछौँ। खास गरी मेजर दुई दल एक ठाउँमा उभिएसँगै अब देशमा स्थायित्व, विकास, समृद्धि र संविधान संशोधनका कुराहरू बाहिरी सतहमा आएका छन्। के साँच्चीकै अब कङ्ग्रेस एमाले यो देशलाई स्थायित्व दिने सवालमा र भ्रष्टाचार निवारण गर्ने सवालमा र संविधान संशोधन गरेर देशमा एक किसिमको राजनीति स्थायित्व प्रदान गर्ने जुन उहाँहरूले कमिटमेन्ट गर्नुभएको छ, यो कति सम्भव छ? र अहिले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक अर्थात् सीईओ कुलमान घिसिङ र सरकारको बीचमा चाहिँ टसल जस्तो देखिन्छ, अर्थात् सम्माननीय प्रधानमन्त्रीको बीचमा टसल जस्तो देखिन्छ। विभिन्न उद्योगमा जडान गरिएको विद्युत कटौतीको सवालमा या भनौँ विद्युत महसुल बक्यौता नतिरेको परिस्थितिलाई लिएर सरकार र नेपाल विद्युत प्राधिकरणको बीचमा टसल जस्तो देखिएको छ। यस्तो परिस्थितिमा के कुलमान घिसिङका निम्ति यो प्रकरण कति सहज छ या यो जसरी बाहिरी सतहमा आएको छ, के व्यापारीहरूको दबाब र प्रभावमा सरकार परेको हो या 22 अर्ब जतिको चाहिँ विद्युतको बक्यौता नउठाई लाइन जोड्ने काम कति सहज हो या किन गर्नुपर्ने परिस्थिति आयो? यो सँगै संसदको उपसभामुख इन्दिरा राणा मगरमाथि पनि एक किसिमको आरोप लागेको छ र उहाँले मानव बेचबिखन या भनौँ मानव तस्करीको आरोप लागिरहँदा यसबारेमा राष्ट्रिय स्वतन्त्र पार्टीको पूर्व महामन्त्री समेत जो कारबाहीमा पर्नुभयो मुकुल ढकालले आफूसँग पर्याप्त प्रमाण रहेको र उहाँले तुरन्त राजीनामा दिनुपर्छ र उहाँ उप छानबिन गर्नुपर्छ भन्ने सम्मको माग राखिरहनु भएको छ। यी परिस्थितिमा समग्र देशको राजनीति विषयवस्तुको बारेमा आज हामी राष्ट्रिय जनमोर्चाका महासचिव मनोज भट्टसँग संवाद गर्दैछौँ। उहाँलाई म welcome गर्न चाहन्छु। सर नमस्ते, welcome, यहाँलाई स्वागत छ।
धन्यवाद।
अब देशको दुई मेजर दल एक ठाउँमा उभिनु यो कति सहज थियो या कुन परिस्थितिबाट यी दलहरू एक ठाउँमा आए र जुन परिकल्पना सायद मलाई लाग्छ माओवादी अध्यक्षले गर्नुभएको थिएन होला, त्यो सम्भवतः लाग्छ एक ठाउँमा उभिने परिस्थिति बन्यो र माओवादी केन्द्र सत्ताबाट बहिर्गमन हुनुपर्ने अवस्था बन्नुको यो पछिल्लो जुन राजनीतिक घटनाक्रम छ, विकसित राजनीतिक घटनाक्रम र एमाले कङ्ग्रेसको समीकरण 7वटा बुँदासम्म जसरी गोप्य राखिएको भनिएको थियो, त्यो सबै विषयवस्तु संसदबाटै छरपष्ट या भनौँ एक किसिमको पारदर्शी पार्ने विषयलाई कसरी हेर्नुभयो, कसरी सम्भव भयो यी दुई दल एक ठाउँमा उभिने विषय?
यस्तो छ, प्रचण्डले यस्तो हुन्छ कि हुन्न भने चाहिँ सोच्नु भएको थियो कि थिएन, होइन? यस्तो पनि स्थिति आउला कि भन्ने उहाँको आकलन थियो कि थिएन, त्यो त अब उहाँले नै जान्ने कुरा भयो। तर जहाँसम्म हाम्रो सोचाइ छ, हाम्रो पार्टीको सोचाइ छ, यो प्रकारको स्थिति आउँछ भन्ने हामीलाई पूर्व तपाईँको चाहिँ आकलन थियो। त्यस प्रकारको हामीले विश्लेषण पनि गरेका थियौँ। त्यो विश्लेषणका पछाडि दुई तिनवटा कारणहरू थिए। एउटा कारण त प्रचण्डको जुन उपस्थिति छ संसदभित्रको, त्यो जम्मा 32 सिटको मात्रै हो, उहाँले त्यसलाई चाहिँ जादु नम्बर भने पनि होइन। र एमालेसँग मिल्दाखेरि पनि वा काङ्ग्रेससँग मिल्दाखेरि पनि उहाँको आफ्नो पर्याप्त सङ्ख्या नभएको हुनाले प्रचण्ड हावामा उभिएसर नै थियो, होइन? प्रचण्डको पोजिसन हावामा उभिएसर थियो र अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले पनि, अन्तर्राष्ट्रिय समुदायहरूले पनि लगातार उठाइराखेको प्रश्न के थियो भने तपाईँहरूको मुलुकमा मेजर पार्टीहरू एकातिर छन्, ठुला पार्टीहरू, ठुला भनिएका पार्टीहरू एकातिर छन्, तर तपाईँको चाहिँ थर्ड पार्टीले तपाईँको चाहिँ गभर्मेन्ट लिड गर्छ, यो चाहिँ राम्रो भएन, यसले तपाईँ चाहिँ स्थायित्व तपाईँको चाहिँ प्रदान गर्दैन, राजनीतिक स्थिरता हुन्न। त्यस्तो स्थितिमा लगानीको प्रश्न पनि अलिकति तपाईँको चाहिँ समस्या हुन्छ लगानी गर्न भन्ने कुराहरू अन्तर्राष्ट्रिय समुदायले पनि बारम्बार यी कुराहरू तपाईँको चाहिँ उठाइराखेको थियो। र स्वयं प्रचण्डको जुन व्यवहार भयो, उहाँले जुन सुरुमा पाँच दलीय गठबन्धनमा उहाँ रहेर सँगै चुनाव लड्यौँ, किनभने कङ्ग्रेसका मतहरू माओवादीलाई परे, माओवादीका मत कङ्ग्रेसलाई परे, होइन? एक आपसमा मत साटासाट गरेर उम्मेदवारहरूलाई जिताइसकेपछि वास्तवमा एक प्रकारले जुन जनमतको कदर गर्नुपर्ने हो, किनभने माओवादीले प्राप्त गरेका जुन सिटहरू छन् ती एकल माओवादीको शक्तिबाट मात्रै प्राप्त भएका सिटहरू होइनन्, होइन। स्वयं काङ्ग्रेसले प्राप्त गरेका जुन सिटहरू छन् ती एकल कङ्ग्रेसले पनि प्राप्त गरेका सिटहरू होइनन्, त्यसमा माओवादीको चाहिँ श्रम पनि मिसिया छ वा हामीले जुन सिट प्राप्त गरेका छौँ त्यसमा अन्य दलहरूको पनि तपाईँको भूमिका रहेको छ। त्यो स्थितिमा सामान्य नैतिकता के भन्थ्यो भन्नुहुन्छ भने पाँच दल एउटा निश्चित सिद्धान्त र आदर्शमा त्यो तपाईँको चाहिँ बनेको थियो। किनभने अब प्रतिगमनलाई परास्त गर्ने सवालमा, गणतन्त्रको रक्षा गर्ने सवालमा, संविधानको रक्षा गर्ने सवालमा त्यो बनेको थियो, होइन। त्यसलाई उहाँले के गर्नुभयो भनेर भन्नुहुन्छ भने आफ्नो जुन डोमिनेटिङ पोजिसन हो त्यहाँ एउटा म दायाँ बायाँ हुने बित्तिकै कङ्ग्रेसले सरकार बनाउन सक्दैन वा एमालेसँग मिल्छ कि भन्ने डरले मलाई चाहिँ सरकारको नेतृत्व दिन्छ भन्ने प्रकारको जुन एउटा स्थितिको उहाँले फाइदा उठाउनु खोज्नुभयो, जसको परिणाम के भयो भन्नुहुन्छ भने एउटा निश्चित सिद्धान्तमाथि आधारित, निश्चित राजनीतिमाथि आधारित बनेको जुन पाँच दलीय गठबन्धन थियो त्योबाट उहाँ अलग भएर एमालेसँग मिल्नुभयो। त्यहाँ फेरि उहाँलाई काम गर्न सहज भएन, त्यो छोडेर फेरि कङ्ग्रेससँग मिल्नुभयो। कङ्ग्रेससँग मिल्ने कुराहरू त्यहाँसम्म तपाईँको चाहिँ ठिक थियो। त्यसपछिका दिनहरूमा फेरि काङ्ग्रेससँग मलाई चाहिँ काम गर्न असहज भयो। अब यता अर्थमन्त्रीले मेरो भनेको कुरा चाहिँ मान्नु भएन, होइन, वा तपाईँको चाहिँ अन्य तपाईँको चाहिँ समस्याहरू उनीहरूका गुट उपगुटहरू आएर मलाई विभिन्न कामका लागि दबाब दिन थाले भनेर जसै फेरि उहाँ तपाईँको चाहिँ यो गठबन्धन चाहिँ तोडेर, कङ्ग्रेसको गठबन्धन तोडेर फेरि एमालेसँग मिल्नुभयो। त्यसले गर्दाखेरि के भयो भने उहाँको खेल्ने ठाउँ एकदम तपाईँको चाहिँ सीमित हुन पुग्यो। किनभने कङ्ग्रेस र एमाले फेरि तपाईँको चाहिँ तात्कालिक तपाईँको चाहिँ प्रतिस्पर्धी पार्टी भएको हुनाले आफ्नो पोजिसनलाई बलियो बनाउनका लागि कहिले एमाले माओवादीलाई कान थाप्ने, कहिले कङ्ग्रेसले कान थाप्ने जुन त्यो स्थिति थियो, त्यो स्थिति दुई दुईपटक धोका दिइसकेपछि त्यो स्थिति उहाँको तपाईँको बाँकी रहेन, खेल्ने ठाउँ बाँकी रहेन। एक दोस्रो कुरा अन्तर्राष्ट्रिय रूपमा पनि तपाईँले हेर्नुभयो भने अन्तर्राष्ट्रिय रूपमा पनि खेल्ने ठाउँ उहाँको तपाईँको बाँकी रहेन। किनभने अहिलेको जुन समीकरणको प्रक्रिया अगाडि बढेको छ, अब सबै ठोस तथ्यहरू त बाहिर आइसकेका छैनन्, होइन। जे जति आएका छन् त्योबाट हामी के तपाईँको चाहिँ भन्न सक्छौँ भन्नुहुन्छ भने अहिलेको जुन परिवर्तन छ, अर्थात् अहिलेको जुन तपाईँको चाहिँ सत्ता समीकरण परिवर्तन भयो, यसको पछाडि तपाईँको चाहिँ शक्ति केन्द्रहरूले नै वा हामीसँग जोडेको जुन भूराजनीतिक शक्तिहरू छन् ती भूराजनीतिक शक्तिहरूको नै तपाईँको चाहिँ परिणाम हो भनेर भन्नका लागि उनीहरूकै नेताहरूले भनेका कुरालाई सापटी लिँदाखेरि त्यो देखिन्छ।
के यो कङ्ग्रेस एमालेको गठबन्धन आन्तरिक गठबन्धन होइन त्यसो भए?
अब यसको दुई तिनवटा यसको
कि मध्यरात 17 गते मध्यरात जुन किसिमको चाहिँ कसरत भयो, एकाएक भन्ने परिस्थिति बन्यो, यसका पछाडि के ओली र देउबाको सक्रियताले मात्रै होइन त त्यसो भए?
यसको दुई तिनवटा पक्षहरू हेरौँ। यसको दुई तिनवटा पक्ष के हेरौँ भन्नुहुन्छ भने यो समीकरण बनिसकेपछि एमालेका नेता शङ्कर पोखरेलको अन्तर्वार्ता आयो, होइन। उहाँले त्यो अन्तर्वार्तामा के भन्नुभयो भने नरेन्द्र मोदीको शपथ ग्रहण कार्यक्रममा प्रधानमन्त्रीलाई निम्ता थियो, उहाँले त्यहाँ केही गर्नुहोला भन्ने हामीलाई लागेर गर्नुहोला भन्नुको तात्पर्य तपाईँको चाहिँ अब भारतको संस्थापन पक्षसँग मिलेर यहाँ तपाईँ नेपालको राजनीतिक समीकरणमा कुनै परिवर्तन गर्ने वा आफूलाई नै केही समय बढी टिकाउने त्यो गर्नुहोला भनेर हाम्रो प्रतिनिधिलाई पनि सामेल गर्नुहोस् भनेर चाहिँ हामीले भन्यौँ। तर उहाँ त्यसका लागि तयार हुनु भएन। यो एक प्रकारको तपाईँको चाहिँ फर्मल कार्यक्रम हो, तपाईँको चाहिँ शिष्टाचार तपाईँको चाहिँ के अरे भेटघाट हो हाम्रो, त्यसमा अरूलाई लैजान मिल्दैन भनेर त्यसलाई चाहिँ उहाँले पन्छ्याउनु भयो। तर भारतबाट फर्केर आइसकेपछि उहाँले राष्ट्रिय सहमतिका कुराहरू उहाँले तपाईँको गर्न थाल्नुभयो र भित्रैभित्र कङ्ग्रेससँग मिलेर तपाईँको सरकारमा सामेल गर्ने उहाँले तपाईँको प्रयत्न गरेको हामीले चाहिँ सूचना पाइसकेपछि अनि उहाँलाई नै तपाईँ हामीले उछिनेर एमालेसँग मिलेर
कङ्ग्रेससँग।
कङ्ग्रेससँग मिलेर हामीले त्यो प्रक्रियालाई अगाडि बढायौँ। अब त्यसैले गर्दाखेरि उहाँले जुन कार्य अगाडि बढाउनु भएको थियो त्यसलाई तपाईँको चाहिँ तार्किक निष्कर्षमा पुर्याउने काम हामीले गऱ्यौँ। त्यसैले गर्दा यो राष्ट्रिय सहमतिको सरकार अहिलेको चाहिँ हो भनेर उहाँले चाहिँ सार्वजनिक रूपमै बोल्नु भएको छ। त्यसपछि गएर प्रधानमन्त्री प्रचण्डले विश्वासको मतको जुन प्रस्ताव राख्नुभयो संसदमा, त्यो राख्ने दिनमा स्वयं एमालेको तपाईँको चाहिँ योगेश भट्टराईले पनि संसदकै रोस्टमबाट तपाईँको चाहिँ बोल्नु भएको छ। किनभने उहाँ भारत गएर आइसकेपछि राष्ट्रिय सहमतिका कुराहरू गर्न थाल्नुभयो। अनि हामीले तपाईँको चाहिँ लौ त नि राष्ट्रिय सहमतिको सरकार बनाउने भएपछि हामी किन पहल कदमी नलिने भनेर हामीले पहल कदमी लिएर तपाईँको चाहिँ त्यो बनाएका हौँ, उहाँकै कुरालाई अगाडि बढाएका न भनेर उहाँले चाहिँ त्यसरी तपाईँको चाहिँ भन्नुभएको छ। त्यसले गर्दाखेरि के देखिन्छ भने तपाईँको चाहिँ भारतमा नयाँ सरकार बनिसकेपछि नेपालमा जुन राजनीतिक तपाईँको चाहिँ सत्ता समीकरण परिवर्तन भयो र त्यसको पछाडि तपाईँ निश्चित रूपले, किनभने अब त्योभन्दा अगाडि त यो कुरा त आएन। फेरि कहिलेकाहीँ भारतले के गर्छ भन्नुहुन्छ भने मन्त्र तपाईँको चाहिँ फुक्न लगाउँछ सबैतिर, उसले आफै तपाईँको चाहिँ बोल्दैन।
सबैतिर,
जस्तै केही घटनाक्रमहरू हेरौँ हामीले, अब बाबुरामलाई हटाउने कुरा तपाईँको चाहिँ एकदम पेचिलो बनेको थियो। हेर्नुहोस्, जुन बेला बाबुराम प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँलाई हटाउने कुरा किन पेचिलो बनेको थियो भने सर्वोच्च अदालतले संविधान सभाको म्याद थप गर्न नपाइने भनेर तपाईँको चाहिँ फैसला गरिसकेका थियो। संविधान सभाको म्याद थप हुने स्थिति थिएन, संविधान सभाको सभा विघटन भइसकेको थियो। त्यो स्थितिमा उनलाई हटाउने त कुनै उपाय थिएन। त्यसरी संविधान सभा नभएको स्थितिमा उहाँले 9 महिना सरकार चलाउनु भयो, होइन। उहाँलाई हटाउन मुस्किल परेको बेलामा के भयो भनेर भन्नुहुन्छ भने विदेशी शक्तिहरू, भारतसहित विदेशी शक्तिहरू मिलेर के अरे बाबुराम भट्टराईलाई विदा गर्ने, त्यसको ठाउँमा गैर राजनीतिक व्यक्ति अर्थात् सर्वोच्च अदालतको प्रधान न्यायाधीश खिलराज रेग्मीलाई ल्याउने भन्ने कुरामा सहमति भयो। प्रचण्डले सार्वजनिक रूपमा भन्नुभयो, हेटौँडा महाधिवेशनमा मैले नयाँ कुराको घोषणा गर्दैछु, नयाँ कुरा घोषणा गर्न जाँदैछु, मलाई चाहिँ त्यो भविष्यवाणी प्राप्त भएको छ भन्नुभयो। उहाँले आफ्नै पार्टीको हेटौँडा महाधिवेशनमा अब अहिलेको जुन समस्या छ त्यो समस्याको निकास मसँग छ र तपाईँको चाहिँ त्यो भनेको प्रधान न्यायाधीशलाई ल्याएर प्रधानमन्त्री बनाउने भन्नुभयो।
मसँग छ,
अरू पार्टीहरूले विरोध गरे, कङ्ग्रेसले विरोध गर्यो, एमाले विरोध गर्यो, होइन। यो त तपाईँको चाहिँ शक्ति पृथकीकरणको सिद्धान्तको विपरीत भयो। प्रधानमन्त्री पनि कार्यकारी पनि उही, न्यायपालिकाको प्रमुख पनि उही, यो कहाँ हुन सक्छ भन्ने कुरा भयो। भारतले त मन्त्र फुकिसकेको थियो, अनि त्यही मन्त्र फेरि भारतले के गर्यो भन्नुहुन्छ भने कङ्ग्रेसलाई पनि तपाईँ चाहिँ फुक्यो, एमालेलाई पनि फुक्यो, सारा एक ठाउँमा आयो। हेर्नुहोस्, मन्त्र फुकिसकेपछि
चुनावी सरकारको नेतृत्व खिलराज रेग्मीले गरे।
खिलराज रेग्मीले गर्ने वास्तवमा त्यो तपाईँ लोकतान्त्रिक पद्धति अनुसारले शक्ति सन्तुलनको नियम अनुसारले मिल्दैन थियो, तर भारतले मन्त्र फुकेको थियो, मन्त्र फुकेका कारणले गर्दा त्यो सम्भव भयो।
भन्नुको अर्थ नेपालका दलहरूले चाह्यो भने जे पनि हुँदो रहेछ, त्यही त भयो होइन,
होइन, यस्तो छ, मन्त्र भारतले फुक्यो भने तपाईँको चाहिँ सारा दलहरू एक ठाउँमा एक ठाउँमा आइपुग्छन्।
सबैहरू एक ठाउँमा आउने। अब यो जस्तो कङ्ग्रेस र एमाले एक ठाउँमा पुगिरहँदा सत्ताको नेतृत्व गरिरहेको तत्कालीन प्रधानमन्त्री एवं गृहमन्त्रीहरूले के चाहिँ अहिले बाहिर पनि पर्यो भने कङ्ग्रेस एमाले मिल्नै नसक्ने शक्तिहरू हो, दुई ध्रुवका यी चाहिँ भनौँ न शक्तिहरू एक ठाउँमा आउनुको पछाडि कङ्ग्रेस एमालेको तर्क स्थायित्व, संविधान संशोधन, राष्ट्रिय सरकार, माओवादी केन्द्र रासपाको तर्क भ्रष्टाचार विरुद्ध निर्मम तरिकाले फाइल खोल्दा सरकार गिर्यो।
हजुर,
के सत्य हो?
हुन्छ, यो विषयमा म आउँछु।
के छ?
यसको अर्को पाटो मैले चाहिँ भन्न छुटाएको छु। यसको अर्को पाटो फेरि के छ भनेर भन्नुहुन्छ भने अब एकातर्फ भारतकै तपाईँ चाहिँ मन्त्र अनुसारले नै यिनीहरूले तपाईँ चाहिँ राष्ट्रिय सहमतिको सरकार भनेर भनेका हुन्। किनभने भारतलाई एउटा तपाईँको चाहिँ कुरा के छ भनेर भन्नुहुन्छ भने नेपालमा दिन प्रतिदिन अस्थिरता बढिराखेको छ, त्यो अस्थिरताको जगमा तपाईँको चाहिँ पश्चिमा शक्ति बलिया भइराखेका छन् भन्ने बुझाइ तपाईँको चाहिँ भारतको छ। किनभने अब जुन 79मा निर्वाचन भयो, 79मा निर्वाचन भइसकेपछि तुरन्तै तपाईँको चाहिँ नेपालमा राजदूत भइसकेका मान्छेहरूका कैयौँ लेखहरू आएका छन्। उनीहरूले नेपालमा पश्चिमाहरूको प्रभाव बढ्यो, पश्चिमाहरूको पक्ष पोषण गर्ने शक्तिहरू संसदभित्र यी शक्तिहरू आएका छन् भनेर चाहिँ सार्वजनिक लेखहरू नै आएका थिए। नेपालमा पश्चिमाहरू बढ्ने कुरा न चिनियाहरूलाई मनपर्छ न भारतीयहरूलाई मनपर्छ। हेर्नुहोस्, किनभने चिन र भारतका बिचमा क्ल्यास छ, द्वन्द्व छ, होइन। उनीहरू आपसमा सेना बर्डरमा टक्राव पनि गरिरहेका छन्। तर दक्षिण एसियामा तपाईँको चाहिँ पश्चिमा शक्तिहरू नआउन् भन्ने कुरामा दुइटै तपाईँ चाहिँ सतर्क छन्। त्यो स्थितिमा नेपालमा बढ्दो अस्थिरताको फाइदा पश्चिमा शक्तिहरूलाई भइराखेको थियो। त्यो अस्थिरताले नै गर्दाखेरि नेपालमा तपाईँ एमसिसी पारित पनि भएको हो। रवि लामिछानेहरूको शक्ति अलिकति तपाईँ चाहिँ बढेको पनि हो। कङ्ग्रेसभित्र तपाईँ चाहिँ गगनहरूको स्थिति अलिक मजबुत जस्तो देखिएको पनि हो। यो सबै यसैको परिणाम हो एउटा पक्ष। त्यसैले गर्दाखेरि तपाईँको चाहिँ भारत नेपालमा कङ्ग्रेस र एमालेका बिचमा एक प्रकारको समीकरण गराइदिन चाहन्थ्यो एउटा पक्ष। दोस्रो कुरा फेरि यसको अर्को पक्ष के छ भनेर भन्नुहुन्छ भने अहिले जुन कल्याण श्रेष्ठको नाम जोडिएर आएको छ, होइन, अब सर्वोच्च अदालतमा त थुप्रै प्रधान न्यायाधीशहरू हुनुहुन्छ जुन अहिले जीवित पनि हुनुहुन्छ, रिटायर हुनुहुन्छ।
रिटायर हुनुभयो,
कल्याण श्रेष्ठको नाम किन जोडिएर आयो त? के कल्याण
किन जोडियो?
श्रेष्ठभन्दा अरू विज्ञ तपाईँको चाहिँ प्रधान न्यायाधीशहरू, रिटायर प्रधान न्यायाधीशहरू हुनुहुन्न त? निश्चित रूपले हुनुहुन्छ। तर उहाँको नाम मात्रै किन जोडेर आयो भने नेपालको सन्दर्भमा कहिलेकाहीँ त्यस्तो हुने गरेको छ। जस्तै विगतमा लोकमान सिंह कार्कीको नाम जोडेर आयो, होइन। अब सात दल र माओवादीका बिचमा वार्ता र कतिपय चाहिँ सहमति गराइदिनका लागि भारतको तर्फबाट उनले सहजकर्ताको भूमिका खेले, जसको परिणाम के भयो भनेर भन्नुहुन्छ भने सबैले भ्रष्टाचारी भनेको, अयोग्यमा भविष्यमा अयोग्य समेत तपाईँको चाहिँ प्रमाणित गरेको व्यक्तिलाई ल्याएर अख्तियारको प्रमुख बनाए।
अख्तियार प्रमुख बनायो लोकमान सिंह कार्कीलाई, फेरि उहाँलाई नै पछि महाभियोग ठोकियो।
ओ महाभियोग ठोकियो। त्यो पनि के थियो भन्नुहुन्छ भने भारतका लागि उसले सहजकर्ताको भूमिका खेलिदिएका कारणले गर्दाखेरि त्यो सम्भव भएको हो। अहिले पनि संविधान संशोधनको जुन प्रसङ्ग तपाईँको चाहिँ उठ्यो, त्यसका लागि कल्याण श्रेष्ठ भन्ने जुन पात्र तपाईँको चाहिँ देखा परे, त्योबाट के देखिन्छ भन्नुहुन्छ भने तपाईँको चाहिँ नेपालको जुडिसियरीमा, नेपालको न्यायपालिकामा पश्चिमाहरूले मन पराएको व्यक्ति, पश्चिमाहरूसँग अलिकति निकट सम्बन्ध भएको व्यक्ति फेरि तपाईँको चाहिँ कल्याण श्रेष्ठ नै हुन्। अब उनीहरूका कति इन्ट्रेस्ट उहाँले बोक्नुहुन्छ त्यो अहिले त केही भन्न सकिन्न होइन। तर तपाईँको चाहिँ विगतमा पनि तपाईँले देख्नुभयो भने उहाँले राजनीतिक महत्त्वाकांक्षा देखाएको त सार्वजनिक भएकै छ। अहिलेसम्मका तपाईँको चाहिँ राष्ट्रपतिहरू कसैले पनि त्यसरी सार्वजनिक रूपमा तपाईँको चाहिँ आफ्नो राजनीतिक महत्त्वाकांक्षा, प्रधान न्यायाधीशहरू पनि, पूर्व प्रधान न्यायाधीशहरू पनि राष्ट्रपति हुन पाउँछन् भनेर बोलेको तपाईँ हामीले सुन्न देख्न पाउन्नौँ। त्यो स्थितिमा के छ भनेर भन्नुहुन्छ भने जुन उहाँको नाम जोडेर आएको छ त्यसमा कतै तपाईँको चाहिँ पश्चिमा शक्तिहरूले पनि उहाँलाई एउटा तपाईँको सहजकर्ताको रूपमा, फेसिलिटेटरको रूपमा प्रयोग गरेर यी शक्तिहरूलाई मिलाइदिएको हो कि भन्ने पनि तपाईँको चाहिँ एउटा सम्भावनाहरू छन्
तर यो जुन व्यक्तिको घरमा राति भयो, यो गठबन्धन त ती व्यक्तिहरूले पो मिलाएको भन्ने पो बाहिर प्रचार छ।
होइन। यस्तो छ, ती व्यक्तिहरूले अब
जस्तो प्रधानमन्त्रीले पनि भन्नुभयो अमुक व्यक्तिहरूका घरमा यसरी सम्झौता गर्नुलाई त उहाँले कसरी व्याख्या गर्छ या पोलिटिकल रूपमा के भनिन्छ त्यसलाई?
हजुर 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 नै ठिकै छ। अब सम्झौता त जसका पनि हुनसक्छ। जस्तै हामीले 12 बुँदे
होइन, उहाँ पोलिटिकल मेम्बर त पोलिटिकल कुनै फेस त होइन नि त
बुझे त्यही त, जस्तै अब नेपालमा पनि हामीले 12 बुँदे सम्झौता गर्दाखेरि, 12 बुँदे सहमति गर्दाखेरि नेपालमा त्यो सम्भव थिएन।
दिल्लीको।
दिल्लीमा त्यो तपाईँको चाहिँ हामीले गऱ्यौँ, त्यसमा हाम्रो दल पनि तपाईँको सामेल थियो, त्यसका कतिपय प्रावधानसँग हाम्रो सहमति थिएन। सम्झौता गर्दाखेरि गोपनीयताको दृष्टिकोणले कतिपयको तपाईँको चाहिँ घर वा तपाईँको चाहिँ विदेशी भूमि हामीले प्रयोग गर्न सक्छौँ, त्यसमा उसको कति इन्फ्लुएन्स छ वा छैन भन्ने कुरा मात्रै हो होइन। जस्तै अब राणा विरोधी आन्दोलनको तपाईँको चाहिँ सूत्रपात पनि हामीले तपाईँको चाहिँ भारतीय भूमिलाई नै तपाईँको चाहिँ प्रयोग गऱ्यौँ। कम्युनिस्ट पार्टीको स्थापना भारतीय भूमिमै तपाईँको चाहिँ सम्भव भयो
त त्यसो भए जुन व्यक्तिको घरमा चाहिँ एग्रिमेन्ट भयो त्यहाँ कसै कहीँ कतै उहाँको स्वार्थ या उहाँहरूको चाहिँ रोल कति देख्नुहुन्छ तपाईँ?
होइन। त्यो त निमित्त ऊ मात्रै हो, त्यतातिर तपाईँको चाहिँ त्यतातिर हामी बहस केन्द्रित गरेर त्यसको कुनै अर्थ हुन्न।
त्यो खासै छैन।
मूल कुरा हजुर
सर, मैले अघि एउटा जोडिरहेको थिएँ, यो जुन कोल्युसन बन्यो जस्तो आरोप लागेको छ संविधान र स्थायित्व, संविधान संशोधन र स्थायित्व एउटा तर्क छ अहिलेको गठबन्धनको, अर्को छ भ्रष्टाचार विरुद्ध हामीले फाइल खोल्दा नक्कली भुटानी र गिरिबन्धु, त्यस कारण चाहिँ गठबन्धन ब्रेक भयो।
हजुर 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 हुन्छ। म त्यसैमा आउँदै थिएँ, अब त्यसैमा म आउँदै थिएँ।
कुन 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 पोइन्ट तपाईँको, कुन लाइन तपाईँको?
अब जहाँसम्म भ्रष्टाचारका कुराहरू छन्, जस्तै अब उनीहरूले सार्वजनिक रूपमा बोल्ने क्रममा भनेका छन् अहिलेको जुन सरकार तपाईँको चाहिँ गिर्यो यसको पछाडि अनुसन्धान गर्ने तपाईँ चाहिँ निकाय होइन भ्रष्टाचारीको तपाईँ चाहिँ घरको ढोकामै पुगिसकेको थियो, त्यसैले गर्दाखेरि तपाईँको चाहिँ यो सरकार गिर्यो भनेर त्यसमा कुनै सत्यता छ भन्ने मलाई लाग्दैन। किन लाग्दैन भने तपाईँले अलिकता संसदको चाहिँ सिनारियो तपाईँले हेर्नुहोस्, त्यहाँ तपाईँले हेर्नुभयो भने के छ भने भ्रष्टाचारलाई जोगाउने कुरामा लेनदेन भएको देखिन्छ कि प्रष्टै लेनदेन भएको छ भन्नुको तात्पर्य के हो भने गिरिबन्धु टी स्टेटको मामिलामा गृहमन्त्री तपाईँ रवि लामिछाने मौन बस्ने, गृहमन्त्रीले गरेको सहकारी ठगीमा तपाईँको चाहिँ एमाले प्रतिरक्षा गर्ने, यतातिर आएर तपाईँ सुन तस्करी प्रकरणमा तपाईँको चाहिँ गृहमन्त्री मौन बस्ने, अझ भएन भने फाइदै गायब पारिदिने, उतातिर फेरि तपाईँ सहकारी ठगीमा माओवादीले तपाईँ चाहिँ सम्पूर्ण ताकत लगाएर बचाउ गर्न खोज्ने। अनि कहाँनिर भ्रष्टाचारका फाइल खुले त? बरु गृहमन्त्रीको पालामा, रवि लामिछानेको पालामा वा प्रचण्ड नेतृत्वको सरकारको पालामा तपाईँको चाहिँ भएको सुन तस्करी सम्बन्धी जुन फाइल तयार भयो, डिलीराज शर्माको नेतृत्वमा जुन उच्चस्तरीय न्यायिक आयोग बन्यो, त्यो आयोगबाट बनेको प्रतिवेदनलाई त बरु तपाईँको चाहिँ लुकाउने काम भयो, त्यसलाई गायब पार्ने काम भयो होइन। गृहमन्त्री, तात्कालीन गृहमन्त्री रवि लामिछानेले भन्न सक्नु पर्यो नि त, उहाँले सिआइबीको प्रमुख किरण बज्राचार्यलाई किन हटाएको? किनभने तस्करीको तपाईँको चाहिँ रिपोर्ट उहाँले तपाईँ चाहिँ गायब पारेको हुनाले नै हटाएको, त्यही आरोप होइन उहाँमाथि, किरण बज्राचार्यमाथि। त्यसपछि श्याम ग्यावालीलाई ल्याउने काम भयो। 4 महिना लगाएर डिलीराज शर्मा नेतृत्वको तपाईँ उच्च स्तरीय तपाईँ न्यायिक आयोगले चाहिँ छानबिन गर्यो। त्यो छानबिन आयोगले भन्छ तपाईँ कृष्णबहादुर महरा दोषी छ, उनको छोरा तपाईँ जो दोषी छ, यतातिर आएर तपाईँ राष्ट्रपतिको छोरा तपाईँ दोषी छ, उपराष्ट्रपतिको छोरा, खै त उहाँहरूलाई कारवाही भएको? त्यो सुन तस्करीको तपाईँ चाहिँ रिपोर्टै तपाईँ चाहिँ गायब पार्ने काम भयो भने कहाँनिर तपाईँको चाहिँ अनुसन्धान तपाईँ चाहिँ ढोकामै पुग्यो।
नक्कली भुटानी
होइन, नक्कली भुटानीको पनि के हो भने सहकारीको विषय कङ्ग्रेसले बढी नउचालौँ भन्नका लागि एउटा प्रेसर स्वरूप काङ्ग्रेसलाई दबावमा राख्नका लागि मात्रै तपाईँको चाहिँ भुटानी प्रकरण विशेषतः आर्जुको विषयलाई उठाएर तपाईँको चाहिँ एउटा दबाब सृजना मात्रै हो, त्यो गर्नका लागि होइन नि।
ए
किनभने उहाँ त फागुन 23 गते तपाईँको चाहिँ गृहमन्त्री हुनुभएको छ त, 2080 सालको फागुन 23 गते उहाँ गृहमन्त्री हुनुभएको छ होइन। त्यसपछि त उहाँले चाहिँ चाहेको भए त तपाईँको चाहिँ त्यो हुन त सक्थ्यो त, तर उहाँले त्यो चाहनु भएन। किन चाहनु भएन भने सहकारीको प्रकरण उठिसकेपछि त उहाँले धेरैसँग बदला लिन खोज्नुभयो। सहकारीको प्रकरण उठ्यो तपाईँको चाहिँ कान्तिपुरको अध्यक्ष तपाईँ चाहिँ सिरोहियालाई तपाईँको नागरिकता को दफा लगाएर तपाईँको चाहिँ थुन्ने काम भयो। वास्तवमा सहकारीको तपाईँको चाहिँ विषय कान्तिपुरले बढी अगाडि ल्याइसकेपछि नै त्यो काम अगाडि बढेको हो। ठिक त्यसै प्रकारले काङ्ग्रेसले सिलसिलेवार रूपमा संसद अवरुद्ध गरिसकेपछि कङ्ग्रेसलाई दबावमा राख्नका लागि उनले तपाईँको चाहिँ भुटानी प्रकरणका तपाईँको कुराहरू उठाएका हुन्। तर संसदमा के भएको छ भन्नुहुन्छ भने भ्रष्टाचारीलाई जोगाउनका लागि आपसमा तपाईँको भद्र सहमति भएको छ, त्यसलाई जेन्टलमेन एग्रिमेन्ट भनिदिँदा हुन्छ।
ए भने कङ्ग्रेस एमालेको बिचमा कि कसको बिचमा कि पूर्ववत
न कङ्ग्रेस, एमाले, माओवादी तिनटै पक्षका बिचमा
विगतमा अहिले पनि?
अहिले पनि त्यही नै हो। अहिले पनि के हो भनेर भन्नुहुन्छ भने उनीहरूले जतिसुकै भ्रष्टाचार नियन्त्रणका कुरा गरे पनि वास्तवमा अहिले जसले नेतृत्व गरिराख्नु भएको छ सरकारको, उहाँले त दुई तिहाई बहुमतको सरकारको नेतृत्व गर्नुभएको हो नि, उहाँको पालामा 6 अरबको भ्रष्टाचार भएको हो होइन। त्यसलाई तपाईँको चाहिँ त्यो कुरालाई अनुसन्धान गर्नका लागि हामी माइक्रो लेभलमा जानु पर्दैन, सूक्ष्म लेभलमा। उहाँको पालाको तपाईँ चाहिँ सूचना तथा सञ्चार मन्त्री तपाईँको चाहिँ गोकुल बास्कोटा होइन, 70 करोड त्यही भइगयो। वाइट बडीमा तपाईँको चाहिँ के अरे अहिलेको विद्यादेवी भट्टराईको तपाईँ चाहिँ श्रीमान हुनुहुन्थ्यो, वाइट बडीमा चाहिँ 4 अरब होइन। त्यसपछि गएर तपाईँको चाहिँ ओमनी, तपाईँको चाहिँ ओमनीले विदेशबाट तपाईँको कोरोनाको औषधि मगाउँदाखेरि पनि त्यसमा भ्रष्टाचार भएको होइन। मोटामोटी भ्रष्टाचारको रकम जोड्ने हो भने पनि 6 अरब पुग्छ। ए बाबा, तपाईँको चाहिँ प्रधानमन्त्रीको चाहिँ जन्मदिन मनाउनको लागि उहाँको गृह जिल्ला पहाडमा काठमाडौँबाट दुई दुईवटा हेलिकप्टर चार्टर हुन्छन्। उहाँले भन्नुहुन्छ मेरो नाममा कुनै सम्पत्ति छैन, म न एक पैसा घुस खान्छु न एक पैसा घुस दिन्छु। तपाईँले एक पैसा घुस खानुहुन्न, एक पैसा तपाईँले घुस खान दिनुहुन्न भने दुई दुईवटा हेलिकप्टर यहाँबाट तपाईँ चाहिँ पूर्वी पहाडका जिल्लामा पुग्छन्, तपाईँकै गाउँमा पुग्छन्। काठमाडौँमा चाहिँ सपिङ गरेर काठमाडौँको न्यु रोडमा तपाईँको चाहिँ किरमेल हुन्छ, किरमेल भएर ती सामानहरू कहाँ पुग्छन् भनेर भन्नुहुन्छ भने तपाईँको पूर्वी पहाडको गृह जिल्ला पुग्छन्। सामान सकिएपछि फेरि त्यो तपाईँको चाहिँ काठमाडौँ आउँछ, फेरि तपाईँको चाहिँ पूर्वी जिल्ला, पूर्वी पहाडको जिल्ला जान्छ। उनीहरूले किन तपाईँलाई यसरी माया गरेका हुन् त? किन माया गरे भन्नुहुन्छ भने माया गरे बापत तपाईँले कोरोनाको औषधि ल्याउने ठेक्का दिनुभयो, त्यो ठेक्कामा कति कमिसन खाए हो। त्यसैले गर्दाखेरि तपाईँको चाहिँ केपी ओलीको चाहिँ समग्र चरित्र हेर्नुभयो भने उहाँले जतिसुकै आफूलाई म साधु छु भने पनि, महात्मा छु भने पनि भ्रष्टाचारको मामिलामा प्रष्टै छ त। गोकुल बास्कोटालाई बचाउनका लागि त उहाँले कैयौँ प्रयोजनहरू गरेको कुरा तपाईँको चाहिँ देश दुनियाँको अगाडि स्पष्ट छैन र। त्यसपछि गएर टोपबहादुर रायमाझीलाई भुटानी प्रकरणमा बचाउनका लागि उहाँले लगाएको सम्पूर्ण शक्ति तपाईँको चाहिँ देश दुनियाँलाई थाहा छैन र। टोपबहादुर रायमाझीलाई नसमात्न भनेर उहाँले तपाईँको चाहिँ आइजिपीलाई गरेको फोन, त्यसपछि गएर त्यो बेलाको चाहिँ सरकारलाई दिएको दबाब कसको अगाडि तपाईँको चाहिँ स्पष्ट छैन र भने हो। त्यसैले गर्दाखेरि उहाँले मैले न घुस खान्छु न घुस खान दिन्छु भनेर तपाईँ चाहिँ केपी ओलीले भने पनि वा मेरो नाममा कुनै सम्पत्ति छैन भने पनि उनीहरूको पार्टीभित्र माफियाहरूलाई संरक्षण गर्ने, तस्करहरूलाई संरक्षण गर्ने, गैर कानुनी तपाईँको चाहिँ धन्दा गर्नेलाई संरक्षण गर्ने अग्रणी व्यक्ति
भने यो गठबन्धन बनेको भनेको भ्रष्टाचारीलाई बचाउनका लागि हो।
भ्रष्टाचारीलाई बचाउनका लागि।
खैर सर, यो जुन अहिले तपाईँहरूले भन्नुभयो यो जुन प्रकरण आयो विषय, खैर अब यो विषयको जजमेन्ट पब्लिकले 84को चुनावसम्म गर्नु होला। अबको विगत र आज र भविष्य उहाँहरूलाई हेर्नुपर्नेछ, जजमेन्ट हुनेछ। विगतमा एउटा परिस्थिति थियो तपाईँले भने जस्तै, आज उहाँ के गर्नुहुन्छ यसको परिणाम भविष्यमा आउला। अर्कोतर्फ पनि एउटा प्रश्न छ नि, देश अस्थिर बनौँ, अब संविधान संशोधन नगरिकन देशमा चाहिँ उँभो लाग्दैन र जनतामा निराशा बढेर गयो, बेरोजगारी लगायत अर्थतन्त्रहरू डामाडोल भयो, त्यसकारण पनि हामी मिल्यौँ। मिथ्या यो आरोप मात्र होइन, यसका पछाडि यो हो भनेर 7वटा बुँदाको एउटा सार्वजनिक पनि भयो। त यो हेर्दा कङ्ग्रेस एमाले देश र जनतालाई केन्द्रमा राखेर हामी अब निकास दिन्छौँ, यो देशलाई एउटा परिस्थितिमा पुर्याउँछौँ र संविधान संशोधन आजको आवश्यकता भनेर मिलेको होइन त? यसरी बुझ्दा के हुन्छ?
त्यो बुझाइमा पनि सत्यता देखेन। तपाईँले तार्किक ढङ्गबाट हेर्नु न, तार्किक ढङ्गबाट तपाईँले हेर्नुभयो भने के देख्नुहुन्छ भने गिरिजाप्रसाद कोइराला 48 सालमा प्रधानमन्त्री हुँदाखेरि उहाँसँग तपाईँको कम्फोर्टेबल मेजोरिटी थियो, सुविधाजनक बहुमत थियो, होइन त? 3 वर्षमै सरकार ढल्यो, राजनीतिक स्थिरता उत्पन्न भयो। त्यसपछि फेरि नेपाली जनताले 56मा उहाँहरूलाई बहुमत दियो, त्यो बहुमतलाई पनि उहाँले सदुपयोग गर्न सक्नु भएन। त्यसपछि गएर तपाईँले चाहिँ गणतन्त्र आइसकेपछिकै कुरा भन्नुहोस्, गणतन्त्र आएर संविधान तपाईँ जारी भइसकेपछि वाम एकताको बलमा वाम एकीकरण, वाम एकता वा तपाईँ वाम कार्यकर्ता एकताको आधारमा दुई तिहाई बहुमतको सरकार प्राप्त भयो। त्यो दुई तिहाई बहुमतको सरकार तपाईँले चाहे गिरिजाप्रसाद कोइरालाले नेतृत्व गरेको बहुमतको सरकार भन्नुहोस्, सर्ट टाइम कृष्णप्रसाद भट्टराईले नेतृत्व गरेको, त्यसपछि गएर गिरिजाप्रसाद कोइरालाले नेतृत्व गरेको बहुमतको सरकार भन्नुहोस्, वा अहिले आएर तपाईँले चाहिँ केपी ओलीको नेतृत्वमा बनेको करिब करिब तपाईँको चाहिँ 2/3 नै भन्दा हुन्छ को तपाईँको चाहिँ सरकार भन्नुहोस्। यदि बहुमतको सरकारले मात्रै राजनीतिक स्थायित्व दिने भए एकल पार्टीको नेतृत्वमा बनेको बहुमतको सरकारले दिनु पर्थ्यो त, दिन्थ्यो त, किन दिन सकेन, होइन? एक दोस्रो कुरा, संविधानका कारणले गर्दाखेरि वा संविधानमा भएको समानुपातिक निर्वाचन प्रणालीका कारणले गर्दाखेरि केही पार्टीहरू तपाईँको चाहिँ अलि मोटाए, जसले गर्दाखेरि हामीलाई सरकार बनाउन बाधा पुग्यो भनेर भन्ने हो भने भारतलाई के भन्ने हो? त्यसो भए भारतमा त समानुपातिक निर्वाचन प्रणाली छैन। भारतीय कङ्ग्रेस पार्टीको नेतृत्वमा बनेको गठबन्धनमा 28वटा पार्टी छन्, 26वटा पार्टी मिलेर हो नि त तपाईँको चाहिँ एनडिए बनेको, इन्डिया गठबन्धन बनेको त तपाईँको चाहिँ 26 पार्टी मिलेर हो।
एनडिए के अरे इन्डिया गठबन्धन,
मोदीको नेतृत्वमा भएको जुन तपाईँको चाहिँ फेरि गठबन्धन छ त्यसमा 36 पार्टी छन्, त्यसमा त 36 पार्टी छ नि, 36 पार्टी सम्मिलित तपाईँको चाहिँ गठबन्धन छ, त्यो त नहुनुपर्ने।
एनडिएमा।
त्यहाँ त तपाईँको समानुपातिक निर्वाचन प्रणाली छैन नि त। हो, त्यसैले गर्दाखेरि तपाईँको चाहिँ बहुमतको सरकार भएपछि त्यसले स्थायित्व दिन्छ, स्थिरता दिन्छ भन्ने कुरा चलन चल्तीका कुराहरू हुन्। किनभने हामीले त तपाईँको व्यवहारमा भोगेका छौँ नि।
तर यो पर्यो नि त, यो आम पब्लिकमा पर्यो नि त। यो महिना महिना दिनमा चाहिँ विश्वासको मत 4-5 पटक 15 महिनामा, अनि प्रदेशहरूमा हेर्नुहोस् त, प्रदेशको हविगत हेर्नु त, महिना महिनामा मन्त्रीहरू चाहिँ फेरबदल, अदालत दगुर्नु पर्ने।
नै अहिले नै ठिक छ, त्यसलाई हामीले यसरी पनि हेर्न सक्छौँ। एउटा त तार्किक रूपमा हामीले गिरिजाप्रसाद कोइरालाले नेतृत्व गरेको सरकार हेरौँ, दुई दुईपटकको बहुमतको सरकार, स्वयं ओलीले नेतृत्व गरेको तपाईँको चाहिँ दुई तिहाई बहुमतकै तपाईँको चाहिँ करिब करिब दुई तिहाई बहुमतको तपाईँको सरकार हेरौँ, त्यहाँ पनि त तपाईँको चाहिँ स्थायित्व त भएन, होइन? अब अर्को कुरा, अहिले यी दुईवटा पार्टी मिलेका कारणले गर्दाखेरि अब हाम्रो तपाईँको नेपाल नयाँ युगमा जान्छ, स्थायित्वतिर चाहिँ जान्छ भने यसको अर्को पाटोमा विचार गरौँ। अहिले सारा पत्रिकाले गरेको एउटै चिन्ता के छ भन्नुहुन्छ भने यति ठुलो तपाईँको चाहिँ मेजोरिटी समर्थन सरकारलाई प्राप्त भयो, होइन त? यदि भोलिको दिनमा यो सफल भएन भने देशको स्थिति झन् बढी गम्भीर हुन्छ,
हो हो।
होइन त? सारा तपाईँको चाहिँ सञ्चार माध्यम, सारा तपाईँको राजनीतिक क्षेत्रका मान्छेले गरेको चिन्ता त त्यही छ। अब यसलाई तपाईँले केही सन्दर्भसँग चाहिँ जोडेर हेर्नुहोस्, केही सन्दर्भसँग जोडेर हेर्नुभयो भने के छ भने ओलीले यो प्रकारको स्थिति सिर्जना गर्न खोजेका छन्। यो प्रकारको स्थिति भन्नुको तात्पर्य के छ भने हाम्रो संविधानले सरकार बनाउने त प्रशस्त तपाईँको चाहिँ त्यहाँ ठाउँहरू दिएको छ, सरकार बन्नै नसक्ने स्थितिमा मात्रै संसद विघटनको कल्पना गरेको छ। यदि दुईटा पार्टी मिलेर यति ठुलो मेजोरिटी प्राप्त हुँदा पनि यदि सरकार चल्दैन भने अब त्योबाट कुरै अलग भएको समूह, चाहे काङ्ग्रेस भन्नुहोस् चाहे एमाले भन्नुहोस्, अब माओवादीलाई कान थापेर सरकार चल्छ त? चल्दैन त। अनि कहाँ जाने त भन्दाखेरि त्यसपछि गएर संसद विघटनमा जाने, मध्यावधिमा जाने, होइन त? निष्कर्षमा कहाँ पुर्यायो भन्नुहोस् त? निष्कर्षमा कहाँ पुर्यायो भन्नुहुन्छ भने ए बाबा तपाईँको चाहिँ प्रयोग त सबै भयो त। प्रयोग सबै के भयो भन्नुहुन्छ भने दुईपल्ट काङ्ग्रेसले तपाईँको कान थाप्यो, माओवादीको नेतृत्वमा सरकार बन्यो। दुईपल्ट एमाले तपाईँको कान थाप्यो, माओवादी एमाले सम्मिलित सरकार बन्यो। ती दुईटाबाट मुलुक चलेन, हामी अर्को प्रयोगमा गयौँ। त्यो भनेको के हो भने टु मेजर पोलिटिकल पार्टी मिले, दुईवटा मेजर पोलिटिकल पार्टी मिलेर 180 भन्दा बढी तपाईँको चाहिँ मतहरू प्राप्त गरे, त्योबाट पनि सरकार चलेन भने त्यसपछि मुलुक जाने कहाँ हो त्यसपछि?
कङ्ग्रेसले चलाउने लार्जेस्ट पार्टी रे।
होइन नि।
काङ्ग्रेसले त चलाउने मौका उसलाई त हो त, किनभने त्यसपछि गएर यदि सहज ढङ्गबाट उहाँले हस्तान्तरण गरिदिनु भयो भने त तपाईँ हामीले सदीक्षा राखे जस्तै तपाईँ कङ्ग्रेसले नेतृत्व गर्ने हो।
हरेक सङ्कटमा कङ्ग्रेसले नेतृत्व गर्छ भनेर भन्नुहुन्छ त उहाँहरूले।
उहाँले त यो परिस्थिति सृजना गरेर मध्यावधिमा लैजाने हो,
ए त्यो देख्नुहुन्छ तपाईँ?
त्यो त प्रष्टै छ त,
तर अदालतले त्यस्तो मान्छ र विगतमा जस्तो व्याख्या गर्यो, जुन नजिर स्थापित गर्यो,
होइन? होइन, यस्तो छ, हिजो तपाईँको चाहिँ अदालतले एउटा व्याख्या गर्यो। हिजो अदालतले के व्याख्या गर्यो भनेर भन्नुहुन्छ भने सरकार बन्ने सम्भावना रहँदा रहँदै उहाँले जुन संसद विघटन गर्नुभयो त्यसलाई चाहिँ जायज मानेन। तर अर्को पनि त अभ्यास भयो त हाम्रो। अर्को अभ्यास हाम्रो के भयो भनेर भन्नुहुन्छ भने माओवादीले दुई दुईवटा कङ्ग्रेससँग मिलेर सरकार बनायो, दुई दुईवटा एमालेसँग मिलेर सरकार बनायो। ती सरकारहरू टिकेनन्, काम गर्न सकेनन्, स्थायित्व दिन सकेन, होइन? किनभने कसैसँग बहुमत नभएको हुनाले त्यो स्थिति आएको। त्यसपछि गएर दुईवटा ठुला पार्टीहरू मिलेर तपाईँको देश चलाउन खोजे, त्यो पनि फेल भयो।
त्यो पनि फेल भयो।
अनि के गर्ने त्यसपछि?
अनि मध्यावधिमा जाने
अनि मध्यावधिमा जाने हो। त्यसले गर्दाखेरि तपाईँको चाहिँ केपी ओली तपाईँ चाहिँ त्यो दाउमा छ।
त्यो दाउमा हुनुहुन्छ कि अब संविधान संशोधन गरेर आलो पालोमा जाने, 83 को चाहिँ असार 28 गते चाहिँ स्वतः हस्तान्तरण गर्ने,
अब सुन न, त्यो होइन संविधान संशोधन त होइन, त्यो संविधान संशोधन त त्यो भन्ने कुरा मात्रै हो। अहिले त्यो तपाईँ चाहिँ बहसमा जान्न, अहिले त्यो जान्न मैले त्यसलाई
किन उहाँहरूले त भन्नु भएको छ त संविधान संशोधन आजको मेजर हाम्रो एजेन्डा हो, त्यसका लागि हामी मिल्यौँ भनेर भन्नु भएको छ।
ठिक छ, त्यो तपाईँको चाहिँ त्यो उहाँले भनिराख्नु भएको छ, त्यो एउटा राजनीतिक आवरण दिनका लागि उहाँहरूले त्यो भने पनि अहिले तपाईँको चाहिँ अरू मूल कुरालाई चाहिँ छोडेर उहाँहरू तपाईँ चाहिँ संविधान संशोधनको मुद्दामा अहिले गइहाल्नुहुन्न, होइन? त्यसको लागि चाहिँ तयारी गर्नु पर्ला, छलफल गर्नु पर्ला, कुन ढङ्गबाट जाने भन्ने कुराहरू चाहिँ कार्यविधि टुङ्ग्याउनु पर्ला। यसको अर्को पाटो हेरौँ, फेरि अर्को पाटो के हेरौँ भन्नुहुन्छ भने अहिलेसम्म भएका सहमति सम्झौताको कार्यान्वयन ओलीले गर्नुभएको छ त? उहाँको त्यस प्रकारको विश्वसनीय चरित्र छ त? उहाँले सुरुमा 72मा सरकार बनाउँदाखेरि माओवादी र एमाले मिलेर चाहिँ सरकार बनाए, आलो पालो गर्ने भनेर भने, होइन?
2.5 वर्ष चलाउने
तर आलो पालो गर्ने भनेर भन्दाखेरि ओलीले त मानिदिनु भएन। हेर्नुहोस्, ओलीले नमानेपछि के भयो भने माओवादी पक्ष रिसाएर कङ्ग्रेससँग गएर तपाईँको चाहिँ ओलीको सरकार ढाले। फेरि उहाँहरू तपाईँको चाहिँ 74मा गएर मिल्नुभयो, फेरि 74मा मिल्नु पनि भयो, तपाईँको चाहिँ वाम गठबन्धन पनि भयो, पार्टी एकता पनि भयो। वाम गठबन्धन र पार्टी एकता हुँदाखेरि के भयो? पहिला चाहिँ आलो पालो गर्ने भनेर भने त्यो पनि सहमति उहाँले पालना गर्नु भएन। त्यसपछि के भन्नुभयो भने तैँले पार्टी चला,
म सरकार चलाउँछु,
म सरकार चलाउँछु भनेर भन्नुभयो। उहाँलाई अध्यक्ष घोषणा गरिदिनु भयो। हेर्नुहोस्, पछि के भन्नुभयो, होइन कार्यकारी त होइन नि त उहाँ त,
काम चलाउ पो हो त।
काम चलाउ पो हो त, पालना भयो त हो। त्यसले त उहाँले सहमति सम्झौता गर्न कुनै बेर लगाउनुहुन्न हेर्नुहोस्, तर त्यसको पालना उहाँले कहिले गर्नुहुन्न। तर त्यसको विपरीत चरित्र छ फेरि तपाईँको चाहिँ शेरबहादुर देउवाको। शेरबहादुर देउवाको पार्टीसँग हाम्रा आधारभूत कुराहरूमै भिन्नता छ, तर राजनीतिको हिसाबले फेरि तपाईँले हेर्नुभयो भन्नुहुन्छ भने चाहे तपाईँले प्रचण्ड भन्नुहोस्, चाहे तपाईँ चाहिँ केपी ओली भन्नुहोस्, उहाँहरूको तुलनामा फेरि उहाँमा इमान्दारिता देखिन्छ। किनभने पहिलोपटक 79को निर्वाचनको मत परिणाम आइसकेपछि जब कङ्ग्रेसलाई धोका दिएर उहाँमा चाहिँ एमालेसँग गएर मिल्नुभयो, त्यसपछि नै एमाले सम्पर्क गरेको कुरा त उहाँले गर्नुभयो शेरबहादुरजीले, सरकार बनाऊँ भनेर।
हो त,
होइन, हामीले माओवादीसँग सरकार बनाउने भनेर भनेका छौँ, हामी सरकार बनाउनौँ भनेर भने। अस्ति मध्यरातिमा सम्झौता भयो तपाईँले भने जस्तै, मध्यरातिमा सम्झौता भइसकेपछि क्रिया कसम खाने काम भयो, सँगै स्वर्ग जाउँला सँगै नर्क जाउँला भनेर अस्ति रोस्टमबाट त भन्नुभयो नि त प्रधानमन्त्रीले।
हो
त्यसपछि मैले शेरबहादुर देउवालाई सोधेँ, हुन्न हुन्न तपाईँको त हाम्रो सम्झौता भइसक्यो, अब तपाईँसँग भेटेर केही अर्थ छैन भन्नुभयो। इमान्दारिता त हो त हो। त्यसैले गर्दाखेरि प्रचण्डभन्दा ओलीभन्दा तुलनात्मक रूपमा राजनीतिमा इमान्दार फेरि शेरबहादुर नै हो, होइन? किन भन्नुहुन्छ भने उहाँहरूका बिचमा सम्झौता भयो, सम्झौता हुने बित्तिकै उनीहरूको संसदीय दलको बैठकले त्यसलाई अनुमोदन गर्यो।
हो।
तर अब 2 वर्षपछि वा 1.5 वर्षपछि सहज ढङ्गबाट सरकार उहाँले हस्तान्तरण गर्नुहुन्छ त?
तपाईँलाई लाग्छ गर्नुहुन्न?
उहाँले गर्नुहुन्न।
त्यसो भए के हुन्छ फेरि? कङ्ग्रेस माओवादी माधव नेपाल,
त्यसपछि त त्यो त अभ्यास त भइसक्यो त।
अब त्यो सम्भव छैन फेरि।
अब त्यो कोर्सतिर उहाँहरू चाहिँ जानुहुन्छ भन्ने मलाई लाग्दैन। हेर्नुहोस्, त्यो कोर्समा जानका लागि त एउटा प्रश्नले साथ दिएको थियो, होइन? उसको प्रतिगमनका विरुद्ध जानुपर्ने आवश्यकता थियो। अब त सबै तपाईँको चाहिँ अप्सनमा त हामीले चाहिँ अभ्यास त गरिसक्यौँ त। अभ्यास के भयो भन्नुहोस् त? अभ्यास तपाईँको चाहिँ सबै अब कङ्ग्रेस र एमाले त्यो अभ्यास बाँकी थियो, त्यो अभ्यासमा पनि मुलुक गयो।
कङ्ग्रेस माओवादी, माओवादी एमाले सबै भयो, एमाले माओवादी, एमाले कङ्ग्रेस पनि भयो।
अब त्यो अभ्यास पनि सफल भएन भने के हुन्छ?
अनि रिटर्न भएर फेरि तपाईँको चाहिँ कङ्ग्रेस माओवादी मिल्छ नि त,
सम्भव छैन।
चलेन नि त उहाँहरूकै भनाइअनुसार।
प्रचण्डको अहिलेको स्ट्राटेजी के त अब? ल देउ ओलीको त उहाँले हस्तान्तरण गर्नु न उहाँ जानु, के यो बिचमा प्रचण्ड जो सत्ताको माहिर खेलाडी त्यत्रो जनयुद्ध गरेर आएर काटमार सब चिज भयो भनौँ न एउटा किसिमले नेपालमा चाहिँ शान्ति स्थापनाका निम्ति या गणतन्त्र ल्याउन, अब के गर्नुहुन्छ त प्रचण्डले?
अब उहाँसँग त खेल्ने ठाउँ त बाँकी रहेन नि त।
केही पनि छैन, अब सक्यो।
अब उहाँसँग तपाईँको चाहिँ भएको पनि को त्यही नक्कली जादुई नम्बरहरू छन्, त्यो जादुई नम्बर खोटा सिक्का भइसक्यो कि, खोटा सिक्का भन्छ नि, खोटा सिक्का त्यो पैसा चाहिँ पैसै मानिन्छ त्यसलाई, तर बजारमा त त्यसको कुनै भ्यालु छैन हेर्नुहोस् होइन।
समाजवादी मोर्चाले पनि काम गर्दैन त्यसो, पैसा हुन्छ तर काम चलेन।
उहाँ होइन यस्तो छ, सत्ताको दृष्टिकोणले उहाँको कुनै भ्यालु छैन, किनभने उहाँले आफ्नो आधार आफै गुमाउनु भयो कि।
त्यसो भए प्रचण्डको बजारमा अब भ्यालु छैन। त्यसो भए अहिलेको यो गठबन्धनलाई ब्रेक गर्ने प्रचण्डमा कुनै तागत छैन, अब
अब अहिले त कसरी हुन्छ भन्नुहोस् त, अहिलेको यत्रो तपाईँ दुईवटा यस्तो छ अहिले यस्तो छ, यसमा दुईवटा कुराहरू के छ भने सरकार परिवर्तनमा उहाँहरूको भूमिकाले काम नगर्ला होइन, तर फेरि कङ्ग्रेस एमाले, मैले अघि नै भने एमाले सहज रूपमा तपाईँको चाहिँ सत्ता कङ्ग्रेसलाई हस्तान्तरण गर्दैन, किनभने दुधको साक्षी बिरालो भन्छन् नि, दुईवटा तात्कालिक प्रतिद्वन्द्वी हुन्, तात्कालिक राजनीतिक प्रतिद्वन्द्वी, दुईवटा तात्कालिक राजनीतिक प्रतिद्वन्द्वीले तिमीले चाहिँ चुनाव गराऊ, म सरकारमा बस्छु, तिमीले चाहिँ नेतृत्व गर अनि चुनावमा जाउला भनेर भन्छ त।
सक्यो होइन त। त्यो माओवादी त्यसो भए किनाराको साँची हो, 84सम्म त्यत्तिकै बस्ने अब।
त्यो पनि शेरबहादुर देउवा जस्ताको मान्छेको हातमा नेतृत्व दिएर
त्यो त्यस्तो परिस्थितिमा त्यो परिस्थिति आइरहँदा फेरि वामपन्थीहरू त्यो नारा
नै यस्तो छ। अब वाम
हामी एक एक भाइ भाइ वाम भाइहरू एक,
नै त्यो सम्भावना पनि वामपन्थीहरूको पनि, किनभने पहिला पनि मैले कैयौँ पटक तपाईँसँग रेडियोमा टिभीमा अन्तर्वार्ता गरेको छु, माओवादीले आफ्ना कार्यकर्तालाई उत्साहित पार्नका लागि वा माधव नेपालले आफ्ना कार्यकर्तालाई उत्साहित बनाउनका लागि यो पछि गएर वाम एकता हुने हो, हाम्रो पार्टी एकीकरण हुने हो भनेर भने पनि उहाँहरूले वामको कुरा गरि नै राख्नु भएको थिएन कि एमालेहरूले वाम भन्ने शब्द प्रयोग नै गर्नुभएको थिएन। वाम एकीकरणका कुरा, वाम सहकारीका कुरा, पार्टी एकताका कुरा उहाँहरूले गरि नै राख्नु भएको थिएन। उहाँले हरेक उहाँका तपाईँको बोलाइमा, सार्वजनिक अभिव्यक्तिमा, लेखाइमा तात्कालीन राजनीतिक समीकरण भनेर उहाँले प्रयोग गर्नुभएको थियो। यो एउटा राजनीतिक समीकरण हो, यो कुनै वाम एकीकरण होइन, होइन। र भविष्यमा पनि वाम एकीकरण गर्ने भन्ने हाम्रो त्यस्तो कुनै योजना छैन भनेर उनले त क्लियरै गरिराखेका थिए नि।
त्यसो भए कङ्ग्रेस एमाले 84मा एक्लै एक्लै चुनावमा जाने सम्भावना।
अब सम्भावना बढी त्यही नै यस्तो छ, काङ्ग्रेस एमाले त प्री इलेक्सन एलायन्स गर्दैनन् होइन, त्यसमा कुनै त सम्भावना छैन। ओलीको समग्र चरित्र हेर्दा र अहिले भएका सबै अभ्यासहरूलाई हेर्दाखेरि के छ भने पुनः संसद विघटन गरेर मध्यावधिमा जाने नै तपाईँको एउटा वातावरण तयार हुने हो होइन त। र त्यो ओलीको आफ्नो चाहिँ स्वभाव चरित्र, अविश्वसनीय चरित्रका कारणले गर्दाखेरि
यो यति यति सफेद तरिकाले तपाईँले बताइरहँदा, यति स्मार्ट तरिकाले तपाईँले बताइरहँदा कङ्ग्रेसले यो खेल बुझेन होला
यस्तो छ। कैयौँ अवस्थामा के हुन्छ भने मान्छेले बुझ्छ तर उसको लोभले, सत्ता लोभ भन्छन् नि
कि त विकल्प थिएन कङ्ग्रेससँग यो बाहेक अर्को?
होइन। यस्तो छ, कङ्ग्रेससँग त विकल्प पनि के बाँकी थियो र, किन विकल्प बाँकी थिएन भन्नुहुन्छ भने माओवादीसँगको सहकार्यमा उसले दुई दुई पटक धोका खाइसकेको थियो देउबाले,
अब तेस्रो पटक गर्ने कुरा पनि भएन,
तेस्रोपटक गर्ने कुरा पनि भएन होइन। अझ उनीहरूले त तपाईँको चाहिँ हामीले 84सम्म तपाईँको मुख्य प्रतिपक्षकै भूमिका खेल्नुपर्छ भनेर पार्टीभित्रको इतर पक्षले भनिराखेको थियो। अब हामी सरकारमा जान हुन्न, सत्तामा जान हुन्न, हामीले 84सम्म तपाईँको चाहिँ मुख्य प्रतिपक्षको भूमिका खेल्नुपर्छ भनेर। मुख्य प्रतिपक्षको भूमिका के खेल्ने त्यो काङ्ग्रेससँग कुनै एजेन्डा छैन। मुख्य प्रतिपक्षको भूमिका खेल्नलाई चाहिँ एजेन्डा चाहियो नि त। तपाईँ उदाहरणको लागि भन्नुहोस्, एनसेलमा कमिसन खाने काम भयो होइन, नेपालको पैसा विदेश गयो, त्यसलाई हामीले रोक्नुपर्छ भनेर काङ्ग्रेसले भन्न सक्छ त
सबैले मिना गरे नि।
होइन? उनकै पालामा भएको हो त। कालापानीबाट भारतीय सेना फिर्ता हुनुपर्छ भने काङ्ग्रेसले भन्न सक्छ त? सक्दैन। ठिक त्यसै प्रकारले सहकारी ठगी प्रकरणमा कारवाही हुनुपर्छ भनेर भन्न सक्छ त? अन्तिममा आएर त कम्प्रोमाइज गरे त।
तर अहिले फेरि प्रधानमन्त्री अस्ति रोस्टरमा पनि भन्नुभयो, एउटा संसदीय छानबिन समिति सूर्य थापाको नेतृत्वमा उहाँले पटक पटक हामीसँगै होस् या अरू टेलिभिजन विभिन्न फोरममा सहकारी प्रकरणमा अब जोसुकै भए पनि हामी जेल हाल्छौँ भनिरहनु भएको छ।
यसो छ अहिले समीकरण यसो छ,
के त अब यो परिस्थिति हेर्दा रवि लामिछानेलाई प्रहरीले पक्राउ गर्न सक्ने सम्भावना?
समीकरण फेरिया छ होइन। हिजो उनीहरूलाई रवि लामिछानेको आवश्यकता थियो, अब रवि लामिछानेको आवश्यकता उनीहरूलाई छैन। त्यो स्थितिमा तपाईँको चाहिँ के अरे प्रहारको सुई उतातिर पनि चाहिँ जान चाहिँ सक्छ होइन। किनभने चाहिँ विभिन्न तथ्य प्रमाण सारा कुराहरूले के छ भन्नुहुन्छ भने उनले जतिसुकै मञ्चमा गएर चाहिँ झुट बोले पनि तपाईँले प्रमाणलाई त, अकाट्य प्रमाणलाई त तपाईँले चाहिँ केही गर्न सक्नुहुन्न। हेर्नुहोस्,
कहाँ दोषी हुनुहुन्छ र उहाँ के संलग्न देख्नुहुन्छ र तपाईँ कहाँ चाहिँ उहाँले भन्नु भएको म त सबै म त निट एन्ड क्लिन छु म।
होइन, उहाँ आफ्नो न्यायाधीश आफै बनेर हो नि। रवि लामिछानेको समस्या के छ भने हरेक कुरामा उहाँ आफ्नो न्यायाधीश आफै बनिदिनुहुन्छ कि। दोहोरो पासपोर्टमा उहाँ आफ्नो न्यायाधीश आफै बन्नुभयो, मुद्दा पर्यो होइन त। दोहोरो नागरिकतामा आफ्नो न्यायाधीश आफै बन्नुभयो, मुद्दा पर्यो, गृहमन्त्रीको पद जान पर्यो। अब अहिले पनि त तपाईँको चाहिँ सूर्य थापाले त अस्ति सार्वजनिकमा बोलिसके त, केही सहकारीबाट उहाँको खातामा 4.5 करोड रुपियाँ ट्रान्सफर भएको रहेछ गोर्खा मिडियामा, उहाँको कम्पनीमा त्यो तपाईँको चाहिँ भएको रहेछ भनेर।
गोर्खा मिडियामा सूर्यदर्शनबाट।
किन भन्नुहुन्छ भने पोखराको महानगरपालिकाले त्यत्रो मेहनत गरेर तपाईँको चाहिँ छानबिनको 3600 लामो पृष्ठ, 3600 पेज लामो प्रतिवेदन तयार पारेको छ, जुन प्रतिवेदनमा उहाँको नाम छ।
ओहो हो,
अस्ति सहकारी पीडितहरूले तपाईँको चाहिँ छानबिन समितिको अगाडि बयान गरेका छन्। फागुन 23 गते रवि लामिछाने गृहमन्त्री भए, त्योभन्दा अगाडि हामीलाई 1.5 करोडको चेक काटिया छ सिबिआईकै रोभरमा पैसा दिने भनेर। जब उहाँ गृहमन्त्री बन्नुभयो सिबिआईकै रोभरमा त्यो चाहिँ चेक थुतेर लिने काम भयो होइन। सरकारी वकिलले तपाईँलाई पेस गरेको तपाईँ अभियोजन पत्रमा तपाईँको चाहिँ सहकारीमा ऋण गएको विषयमा सहकारीबाट ऋण गएको जुन प्रकरण छ त्यहाँ 9 पेजको, त्यो 9 पेजको हरेक पृष्ठमा तपाईँको रवि लामिछानेको नाम छ। त्यो सबै कुरा छोडिदिनुहोस्। स्वयं अहिले दिनमणि पोखरेललाई पोलिराखेको छ। हिजो उसको महान्यायाधिवक्ताले हिजो चाहिँ यिनी निर्दोष हुनु भनेर चाहिँ पत्र दिनु मेरो जीवनको सबैभन्दा ठुलो भुल हो भनेर भनिराखेका छन्।
मुख्य महान्यायाधिवक्ता।
किन भन्नुहुन्छ भने सर्वोच्च अदालतको 2 सदस्यीय इजलासले त भन्यो त, तिमीले आफ्नो मातहतका प्रहरीहरूलाई दबाब नदिनु, शुद्ध तपाईँको चाहिँ निष्पक्ष छानबिन हुन दिनु भनेर भन्यो कि भनेन। भन्नुको तात्पर्य त के हो भने उनले तपाईँ आफ्नो मातहतको प्रहरी निकायलाई प्रभावित पारेर दबाब दिएर, दबाब पनि कहाँसम्म भन्नुहुन्छ भने उनको विरुद्धमा आएका सबै प्रमाणहरू नष्ट गर्ने काम भयो नि।
यो हेर्दाखेरि कहीँ कतै रवि जो नयाँ शक्ति पुरानालाई ठेगान लाउन या यिनको विकल्प आएकोलाई कहीँ कतै यो सिद्ध्याउने प्रपञ्च हो। यसरी पनि बाहिर प्रचार त भयो नि त।
यस्तो छ, उनी नयाँ के मानेमा
विकल्प नयाँ नयाँ भने नयाँ दर्ता भयो, नयाँ भिजन, नयाँ विचार।
उनी होइन, नयाँ नयाँ उनसँग कुनै विचार भिजन छैन। वास्तवमा भन्नुहुन्छ भने कङ्ग्रेस, एमाले, माओवादी वा हाम्रो पार्टी एउटा आदर्शको लडाइँबाट आएको हो। ठिक छ, अहिले उनीहरू बिग्रे, एउटा आदर्शको लडाइँबाट आएका हुन् नि। तर रवि लामिछानेको त्यो हो त
पब्लिकले मन परायो नि, तपाईँहरूलाई त कहाँ मन परायो त भने अब राष्ट्रिय जनमोर्चा त खोज्नुपर्छ।
नै। ठिक छ, तपाईँको चाहिँ हामीलाई मन नपराएका हुन्, तर हामी एउटा आदर्शको तपाईँ हो, ठिक छ, हामी एउटा आदर्शको लडाइँबाट हामी आएको शक्ति हौँ।
उहाँहरूले त मत पनि ल्याउनु भयो, 11.5 लाख मत ल्याउनु भएको छ, प्रत्यक्षमा जित्नु भएको छ।
जनताले तपाईँ अहिले विश्वास नगर्ला, भोलि गर्छ, भोलि नगरे पर्सि गर्छ, नगरे पनि जनताप्रतिको हाम्रो निष्ठामा कुनै कमी हुन्न। तर अहिले यिनीहरूको तपाईँ टिम हेर्नुहोस् त, यिनीहरूको टिम तपाईँले हेर्नुभयो भने 7-7वटा सहकारी ठगी प्रकरणमा तपाईँको चाहिँ मुछिएको पार्टी सभापति, तभन्दा म के कम भनेर सुमेरु सहकारीको ठगीमा परेको तपाईँको उनीहरूको पार्टीको उपसभापति डिपी अर्याल। अब जानुभन्दा अगाडि त अब भोलि मन्त्री पाइने हो कि होइन भरोसा त केही छैन। हिजो गैर कानुनी रूपमा खोलिएका तपाईँको जति पनि मेन पावर कम्पनीहरू थिए त्यसलाई बन्द गरियो। अहिले जाने बेलामा उहाँले खोलेर जानुभयो, त्यो बिना पैसा भएको छ। उनीहरूको पार्टीको सहमहामन्त्री बुर्लाकोटी सांसद पनि छन्, सहकारी ठग। उनीहरूको पार्टीको सहमहामन्त्री विपिन कुमार आचार्य तपाईँको चाहिँ पार्टीको सहमहामन्त्री छन्। 7वटा सहकारीबाट ठगिएको रकम उनको श्रीमती सुरक्षा अधिकारीको तपाईँको चाहिँ कम्पनी नबढी तपाईँको चाहिँ प्राइभेट लिमिटेडमा तपाईँको चाहिँ ट्रान्सफर भएको छ होइन। यसरी तपाईँले हेर्नुभयो भने के छ भनेर भन्नुहुन्छ भने नयाँ शक्ति होइन, नयाँ शक्तिको नाममा वास्तवमा सडे गरेका मान्छेहरू यदि कोही छन्, अपराधी मनोवृत्तिका कोही मान्छेहरू छन् भने त्यो स्वतन्त्र पार्टीमा छन्।
यो उपसभामुख पनि अहिले विवादमा तानिनु भएको छ, के हो यो?
होइन, उपसभामुखको पनि त प्रश्नै छ नि, उहाँले गोहीका आँसु चुहाएर हुन्छ, मैले करुणा भावबाट गरेको हुँ भनेर कानुनमा भावना चल्छ। तपाईँले सिफारिस गर्ने पैसा खाएका मान्छेलाई कसैबाट 9 लाख, कसैबाट 3 लाख, त्यो व्यवहार मिल्यो भनेर पनि भन्ने, अनि उनीहरूलाई सिफारिस गर्दाखेरि के हुन्छ? त्यो मानव तस्करी हुन्न? मानव तस्करी हुन्छ कि हुन्न?
उहाँले त बालबालिका उद्धार गर्नुभएको छ, त्यत्रो सेवा गर्नुभएको छ, समाजसेवा।
होइन, बालबालिका यस्तो छ, बालबालिकाको तपाईँको चाहिँ उद्धारको नाममा उहाँले के के गर्नुभएको छ त्यो पनि हामीलाई थाहा छ। वास्तवमा नेपालमा क्रिस्चियनिटी फैलाउनमा डिपी अर्याल र तपाईँको चाहिँ इन्दिरा राणा अग्रणीमै पर्छन्। डिपी अर्यालको पनि धन्दा त्यही हो, तपाईँको इन्दिरा राणाको धन्दा पनि त्यही हो। हेर्नुहोस्,
यति गम्भीर आरोप है मनोजी।
होइन, त्यो आरोप होइन नि, तथ्य हो नि।
डिबी अर्यालले पनि कोरिया पठाउने नाममा त यहाँका विद्यार्थीहरूलाई कोरिया पठाउँछ, त्यहाँ क्रिस्चियन बनाएर नेपालमा ल्याएर क्रिस्चियनिटीको प्रचार गर्छ। इन्दिराको पनि त्यही हो।
दुइटै मिसनरी।
हो, त्यसैले गर्दाखेरि के हो भन्नुहुन्छ भने वास्तवमा कङ्ग्रेसभित्र एउटा लामो लडाइँ लडेका मान्छेहरू छन्, एमालेभित्र लामो लडाइँ लडेका मान्छेहरू छन्, माओवादीभित्र लामो लडाइँ लडेका मान्छे छन्, हाम्रो पार्टीभित्रै लामो लडाइँ लडेका मान्छे छन्। स्वयं हामी नै यो राजनीतिमा लागेको 35-36 वर्ष भयो।
अब उपसभामुखलाई के होला लाग्छ त? केही हुँदैन यो गुमनाम, यो एक किसिमको गुपचुप नै हुन्छ।
अब यस्तो छ, त्यहाँ त अहिलेसम्म के हुने गरेको छ भन्नुहोस् त? गिरिबन्धु टी स्टेटमा कमिसन खानेहरूलाई के भएको छ?
उहाँको इस्यु उठाउने बित्तिकै उहाँहरूले नक्कली भुटानीको कुरा उठाइदिनु भयो हेर्नु सदनमा।
उहाँहरूको तपाईँको चाहिँ अब नक्कली भुटानी प्रकरणमा तपाईँको चाहिँ के भएको छ? सुन तस्करीमा झन् फाइलै गायब पार्यो। म फाइल खोल्न थालेर मेरो सरकार गयो भन्छन्, उनले नै त सुन तस्करीको फाइल गायब पारे। डिलराज शर्मा नेतृत्वको चाहिँ सुन तस्करीको फाइल कहाँ छ? फाइल त तपाईँको चाहिँ खोल्नु पर्यो नि त। फाइल गायब पार्ने अनि गायब भएको फाइल खुल्छ त?
सर, यो सरकार आएसँगै एउटा विषय बडो सार्वजनिक बहसको विषय र बडो कटाक्ष पनि भयो र एउटा अहिलेको हट इस्यु पनि। मैले यो लगातार पछिल्ला केही अन्तर्वार्तामा सोध्दै आएको छु, अलिअलि आलोचना पनि भएको होला मेरो पनि, मैले त क्वेसन राइज गर्ने हो मनोजी। सरकार र कुलमान घिसिङको बिचको यो टकराव, यो तनाव, यो असहज परिस्थिति के हो? डेडिकेटेड लाइन, ट्रङ्क लाइनको चाहिँ विवाद र यो विवादमा स्वयं प्रधानमन्त्री चाहिँ लाइन जडान गर भन्नुपर्ने पक्षमा र कुलमान भनिरहनु भएको छ कुनै पनि हालतमा बक्यौता नतिरिकन म चाहिँ जोड्दिनँ, यो विवाद के हो सर?
यस्तो छ, हिजो सरकारले, प्रधानमन्त्री प्रचण्ड नेतृत्वको सरकारले व्यापारीहरूकोले बगैँचा रकम नतिरेसम्म लाइन नजोड्ने भनेर गरेको तपाईँको चाहिँ राम्रै काम थियो। त्यो राम्रो कामलाई तपाईँको चाहिँ कर्नरमा पार्नका लागि वा त्यो गलत थियो भनेर व्यापारीबाट क्रेडिबिलिटी लिनका लागि तपाईँको चाहिँ केपी ओलीले गरेको काम हो। राज्यबाट सुविधा लिइसकेपछि राज्यको नियम कानुन अन्तर्गत तपाईँको चाहिँ खडा भएका कम्पनीहरूले, व्यापारीहरूले, उद्योगीहरूले त्यो पैसा तिर्नुपर्छ। सर्वसाधारण जनताबाट हामीले चाहिँ पैसा लिने, बिजुली बत्ती तपाईँको चाहिँ वा पानी उपयोग गरे बापत होइन, हुने खाने वर्गबाट जसको ट्याक्सबाट राज्य चल्छ उनीहरूलाई मिना गर्ने कुराहरू त्यो पनि एक प्रकारको भ्रष्टाचार हो। भ्रष्टाचार त सुरुवात गरिसक्नुभयो उहाँले, किनभने अब उनीहरूलाई गुण लगाइसकेपछि 22 अरबको गुण लगाइसकेपछि त अलिअलि त त्यसको तपाईँ चाहिँ केही प्रतिफल त पाइएला त। त्यो पनि 84को तयारी हो। हेर्नुहोस् फेरि 22 अरब बराबरको मिना गरेपछि 84मा त केही न केही प्रतिफल त पाइएला त। हो, त्यसैले गर्दा यो पनि के हो भने केपी ओलीको एक प्रकारको राज्यको सम्पत्तिमाथि, राज्यको पैसामाथिको दोहन हो, भ्रष्टाचार हो त्यो।
यो बिचमा एउटा विषय अदालतमा पनि पुग्यो। यो विषय लाल आयोगको प्रतिवेदन पनि यसै सवालमा आयो कि के तिर्ने के नतिर्ने, कति छुट दिने। के सरकारले उद्योगी व्यापारीलाई अहिले फेसिलिटेट गर्न खोजेको, केही सब्सिडी दिन खोजेको,
होइन, त्यो मिल्दैन, त्यो मिल्दैन, किनभने चाहिँ त्यस प्रकारले तपाईँको राज्यको सुविधा लिएर
या त अहिलेको प्रधानमन्त्रीले भन्नुभएको छ सर्टेन टाइम पिरियड दिउँ, त्यो पिरियडमा उहाँहरूले बक्यौता तिर्दै जानुहुन्छ, तत्काललाई लाइन जोडिदिउँ, यो ठाडो निर्देशन पनि देखिन्छ।
होइन तपाईँको चाहिँ होइन, किनभने त्यो उनीहरूले चाहिँ 22 अरब रुपियाँ त तत्काल बनेको रकम त होइन नि त। त्यो तत्काल 2072 सालदेखि यता अझ तपाईँले सर्वोच्च अदालतको चाहिँ हेर्नुभयो भने झन्डै झन्डै तपाईँको चाहिँ 3 खरबभन्दा बढी रकम राज्यले पाउनुपर्ने जुन ट्याक्स छ, कर छ, त्यो तपाईँको चाहिँ कम्पनीहरूले, उद्योग धन्दाले नतिरेर त्यो बक्यौता नै छ।
2072 सालदेखि
हेर्नुहोस्, तपाईँले सर्वोच्च अदालतका फैसलाहरू हेर्नुभयो भने टोटल तपाईँको चाहिँ राज्यलाई व्यापारीहरूले तिर्नुपर्ने तपाईँको चाहिँ कर कति छ भने 3 खरब छ, तर त्यो तिरेका छैन हेर्नुहोस् उनीहरूले।
ल हेर्नु, आज त एउटा लिस्ट त सम्भवतः लाग्छ नेपाल विद्युत प्राधिकरणले पनि बक्यौता नतिर्नेहरूको लामै लिस्ट दिएको छ, हेर्नुहोस् त, आज सार्वजनिक गराएको छ।
हजुर,
त यो प्रकरणले कहीँ कतै कुलमानलाई कति सहज होला? अब बोर्डमा अप्ठ्यारो, सरकारको प्रेसर, ऊर्जा मन्त्रीको प्रेसर, स्वयं प्रधानमन्त्रीले यसलाई दखल दिइरहँदा उहाँ त्यो कुर्सीमा बस्न सक्ने अहिलेको परिस्थिति देख्नुहुन्छ त कुलमानलाई?
होइन यस्तो छ तपाईँको चाहिँ होइन यस्तो यस्तो छ अब वा होइन यस्तो छ, अब सरकार परिवर्तन भएपछि स्वाभाविक रूपले मुख्य लिडिङ तपाईँको चाहिँ जुन पर्सन हुन्छन् वा राजनीतिक नियुक्तिका पदहरू जुन हुन्छन् त्यो स्वाभाविक रूपले तपाईँको चाहिँ चेन्ज फेन्ज हुन्छन्, त्यो चेन्ज फेन्ज भइ पनि राखेका हुन्छन् होइन। त्यसैले गर्दाखेरि अब उहाँहरूले आफ्नो अनुकूलको मान्छे ल्याउनका लागि त्यो एउटा बखेडा खडा गरेका पनि हुन सक्छन् होइन। यो तपाईँ चाहिँ बखेडा खडा गरिदिउँ, यसले मान्दैन, नमानेपछि तपाईँ चाहिँ हटाउन सजिलो हुन्छ भन्ने पनि होला। तर खैर जे भए पनि तपाईँको चाहिँ व्यापारीहरूले तिर्नुपर्ने जुन रकम छ त्यो रकमलाई मिना गर्न मिल्दैन।
वा पछि दिउँला, यो गरौँला ऊ गरौँला भनेर तपाईँ चाहिँ लाइन जोड्ने कुराहरू त्यो तपाईँ चाहिँ ठिक हुन्न। बगेदा उनीहरूले चाहिँ तिर्नुपर्छ, व्यापारीले तिर्नुपर्छ।
त्यसो भए कुलमानको अडान ठिक छ,
उहाँको अडान ठिक छ।
Thank you so much, समयको लागि धन्यवाद।
हुन्छ, धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आजको संवाद चक्रव्यूहमा हामीसँग राष्ट्रिय जनमोर्चाका महासचिव मनोज भट्टसँग आज संवाद गऱ्यौँ। कार्यक्रम हेरिदिनु भयो, धन्यवाद दिँदै म पनि बिदा हुन्छु। नमस्कार।